नमस्कार दर्शकबिनहरू, आज एकजना भाइ मेरो पसलमा आउनुभएको छ। मलाई खोज्दै खोज्दै यहाँसम्म पुग्नुभएको छ, धेरै टाढादेखि आउनुभएको छ र आफन्तले नै एउटा विश्वासघात गरेको विषयलाई लिएर उहाँले चाहिँ उहाँको कति कति पैसा खाएर भागेको र उहाँ जिम्मेवारी रहेको, बाँकी चाहिँ उहाँकै मुखबाट हामी सुन्नेछौँ। र त्यही भएर आज फाइनली मेरो पसलमा एउटा रिक्वेस्ट भिडियो हालेर कहीँ पत्ता लागिहाल्छ कि कहीँ मेरो पैसा चाहिँ मलाई मिल्छ कि भनेर चाहिँ आउनुभएको छ, मेरो पसलसम्म आउनुभएको छ। हजुर स्वागत छ हजुरलाई।
नमस्कार।
नमस्कार। हजुरको नाम?
मानबहादुर बुढा।
नेपाल घर कुन ठाउँ हो?
जाजरकोट शिवालय 4।
हजुर।
टाटा गोयाला भन्ने ठाउँ।
ए, जाजरकोट शिवालय उहाँको चाहिँ गाउँ रहेको छ। नेपालको घर चाहिँ जाजरकोट शिवालय होइन। अनि यो हजुरको विषय चाहिँ के भन्नुभयो, पैसा खाएर गएको होइन?
पैसाको 3 महिनाको लागि जिम्मेवारी राखिसकेपछि मैले भने मेरी आमा जेठी आमाको छोरा हुन्, आमाको छोरा हुन्, त्यही भएर 3 महिनाको लागि भाइ म आउँछु अनि 3 महिना पछाडि म आफै कटाउँछु भनेर मलाई जिम्मेवारी राखेर हिमात जानुभएको।
अलि आउनु।
अहिलेसम्म फोन सम्पर्क पनि छैनन्, सबै आइडी उइडी सबै ब्लक छन्। पहिला घर उहाँको पनि जाजरकोट शिवालय 4 हो, अहिले बसाइ बर्दिया फुटा भन्ने ठाउँमा छ।
भनेपछि हजुरको साक ठुली आमाको छोरा, हेर्नुहोस् त, आफ्नै मान्छेले नै उहाँलाई चाहिँ विश्वासघात गरेर अनि पैसा लगेर जानुभयो उहाँ
ठुली आमाको छोरा। हजुर हजुर, 60,000 आइसी हो।
60,000 आइसी।
हजुर
60,000 आइसी कस्तो हजुरले चाहिँ जिम्मा रहनुभयो, यहाँ जो काम गर्नुहुन्छ तपाईँ उहाँ जिम्मेदारको चाहिँ बाट लिएर
हजुर हजुर हजुर, यही बारीदार गोल्डी बाबुको पैसा हो। अहिले साँझ बिहान मलाई कहिले हान्छु, कहिले के गर्छु, कहिले के गर्छु भनेर हुम्की धुम्की आइरहेको छ।
अलि जोरसित बोल्नु होला है।
कि त पैसा दे कि होइन भने म तँलाई मार्छु भन्ने धम्की आइसकेको छ। त्यसरी गरेर अहिले बाध्यता भएर म यहाँ आउनु पर्यो।
ओहो, ल हेर्नुहोस् त कति ठुलो समस्या यो। अब कस्तो विडम्बना क्या यार, आफ्नै मान्छेले आफ्नै घरको मान्छे एउटै खानदानको मान्छे भएर यसरी चाहिँ आफ्नै भाइचारामा पनि यसरी ठग्नु भनेको कहाँसम्म कुरा हेर्नुहोस् है। अब अलि टाढाको मान्छे भए पनि अलग कुरो थियो होइन त, हजुरको त एउटा घरकै मान्छेले पैसा यसरी चाहिँ जिम्मेवारी राखेर उहाँलाई चाहिँ 60,000 जति रकम लगेर चाहिँ यहाँदेखि फरार हुनुभएको छ।
हजुर हजुर हजुर,
अनि उहाँसँग कन्ट्याक्ट गर्ने यताउता सम्पर्क गर्नुभयो किन हजुरले कोही?
छैन। पहिला जबसम्म नेपालसम्म फोन सम्पर्क भयो, त्यसपछि अहिले 3 महिनासम्म फोन सम्पर्क भयो, 3 महिनाबाट गायब।
हजुर। अनि उहाँले चाहिँ 3 महिना पहिला सम्पर्क हुँदाखेरि हजुरलाई चाहिँ के के आश्वासन दिनुभयो पैसाको लागि?
टेन्सन केही मान्नु पर्दैन, जस्तै मेरो भाइ हो त्यस्तै त भाइ हो, तँलाई फसाउनु न, हामी आउँछु। बाइचान्स हामी त्यो ठाउँमा नआए पनि मालिकको खातामा पैसा हाल्छु, मालिकको नम्बर छ मसँग, पैसा हाल्छु भनेर त्यसरी गरेको मान्छे हुन्। अहिलेसम्म फोन छैन, मेसेन्जर छ ब्लक छ, नम्बर मसँग सम्पर्क छैन।
ल हेर्नुहोस् कस्तो यो मेसेन्जर पनि ब्लक, नम्बर पनि होइन, एकदमै ब्ल्याक लिस्टमा। यो त एकदमै उहाँले आफ्नो मान्छेमा एकदमै गद्दारी गर्नुभएको छ होइन। यो भिडियो जहाँदेखि पनि हेर्दै हुनुहुन्छ भनेपछि तपाईँले यो चाहिँ तपाईँसँग पनि पुगोस् भन्न चाहन्छु। हामी चाहिँ यो भिडियो र स्पेसली तपाईँसँग पुऱ्याउनुको लागि पनि यो भिडियो उहाँले चाहिँ बनाउनु भएको र हामीले बनाइरहेका छौँ।
हजुर,
यो भिडियोको माध्यमबाट केही कुराहरू सिक्नुहोस् र आफ्नो मान्छेलाई यसरी धोकाधडी नदिने कुराहरू सिकेर चाहिँ तुरन्तै उहाँको पैसा रिटर्न गरिदिनु होला भन्न चाहन्छु। अनि उहाँको नाम के हो?
मानबहादुर खत्री।
मानबहादुर खत्री।
हजुर
ल मानबहादुर, उहाँको पनि एउटै मतलब गाउँ अहिले
हजुर, पहिलाको त हाम्रो एउटै गाउँ हो, अहिले चाहिँ उहाँले फुटा आउनुभयो, बर्दिया फुटा आउनुभएको छ।
बर्दिया। ल बर्दिया उहाँको नेपालको गाउँ रहेको छ, बर्दिया बाँसगढी होइन।
बस
जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यदि उहाँलाई कहीँ कतै देखेमा सम्पर्क गरिदिनु होला। सम्पर्क नम्बर पनि हामीले यसमा भिडियोमा राखिदिनेछौँ। त्यसो भए हजुरलाई यहाँ मालिकले पनि तनाव दिएको अवस्था छ।
मालिकले धेरै तनाव छ, कहीँ छन् भने आउँदैनन् भने पनि त्यसको पैसा मालिकको पैसा पठाओस्, बस मबाट छुट्टी। पछि डबल पैसा लिन भन्ने मालिकको छ।
ए मतलब 2-3 महिना पछाडि उहाँ चाहिँ यहाँ नपुगेपछि हजुरबाट नै डबल पैसा लिने।
डबल लिने 60 हो, 60को 1,20,000 रुपियाँ आइसियु भनेको छ उसले।
यसरी त हेर्न सक्नुहुन्छ हजुरहरूले। यसरी चाहिँ आफन्तमा होइन, एकदमै आफन्तमै विश्वास गर्न गाह्रो भइसक्यो क्या यो कारणले त होइन त।
हजुर
केही भन्न चाहनुहुन्छ उहाँलाई अरू केही?
हजुर, अब आउने मान्छेलाई दाइ जहाँ भए पनि होइन, पहिला पनि मैले इमान्दारीसँग तपाईँलाई काम गरेको हुँ, चलाएको पनि, पैसा पनि दिएको हुँ, पैसा पनि टाइममा दिनुभयो।
तपाईँलाई यसरी धोका दिनुभयो आफ्नो मान्छेमा।
अहिले 81 यसरी मान्छेलाई मलाई फसाएर नजानुहोस्, मेरो पनि बालबच्चा लिएर आएको छु। अब यताउता मैले सबैलाई सम्पर्क गरेँ, अहिलेसम्म सम्पर्कमा आउनु भएन, कहीँबाट सम्पर्क आउनुहोस्। बाँकी म यही भन्न चाहन्छु, आफ्नो मान्छे हो, भोलि बिहान नराम्रो हुन्छ। नेपालमा मैले गएँ भनेपछि नराम्रो नेपालमा हुन्छ। किन मेरो परिवार अहिलेसम्म घरमा सबै आमा पनि रुन्छन्, मम्मी पापाहरू सबै यस्तै बनिएका छन्।
हो, एक त यहाँ कमाउने तपाईँ मात्रै हुनुहुन्छ होला।
त्यही भएर कमाउन आएको छु। माई लुटेर अहिले 1 महिना भयो हस्पिटलबाट आज छुट्टी मिलेको छ।
ओहो, हस्पिटलमा को बिमार हुनुहुन्छ कोही?
मै छु खुद लुटेर बिमारी छु।
ओहो, लोटेर।
हजुर हजुर हजुर, मलाई यहाँ नभएर सिमलासहित गएर म आएँ हुँ।
तपाईँको उपचार खर्च पनि लाग्छ होला।
हजुर, म जहाँ भए पनि जसरी भए पनि सम्पर्कमा आउनुहोस्, त्यसको पैसा पठाइदिनुहोस्।
यस्तो अवस्था छ उहाँको।
तपाईँ आउनु पर्दैन, उसको पैसा जसरी भए पनि पठाउनुहोस्, यही भन्न चाहन्छु। हाम्रो मान्छे हो, भोलि बिहान नराम्रो हुन्छ।
हजुर। अनि तपाईँको यहाँ फ्यामिलीमा को को हुनुहुन्छ?
हामी त दुईजना बुढाबुढी छौँ।
दुईजना बुढाबुढी।
हजुर
त्यही पनि तपाईँ चाहिँ यस्तो नाजुक अवस्था रहेछ, हजुरले पनि बुझिदिनु पर्ने हो होइन, नाजुक अवस्था।
हजुर
त्यही पनि अझ जिम्मेवारी रहेर एउटा चाहिँ यहाँ इन्डियाको ठाउँमा अरूको जिम्मेवारी, तपाईँको जिम्मेवारी रहेर यसरी चाहिँ पैसा निकालिदिने उहाँले, अनि तपाईँ चाहिँ यसरी खाएर फरार हुने, यो एकदमै गलत गर्नुभएको छ तपाईँले।
मैले जिम्मा हुन्न दाइ, हुन्न दाइ भनेका हुँ। नाइ भाइ, मेरो भाइले फसाउनु र तँलाई फसाउनु एउटै हो भनेर 2 दिन मेरो डेरा गएका हुन्। हात जोड्न लाग्यो मैले, त्यही भएर किन आफ्नो दाइ जस्ता मान्छे हुन् भनेर इमान्दारी मैले गरेको हुँ। अहिले बेपनी गर्दाखेरि म पनि त 2-4 पैसा कमाउला भनेर परदेश आएको छु।
हजुर।
आइसकेपछि अहिले तिनीहरूले जहाँ छन् जसरी छन् तिनीहरूले पैसा पठाइदिनुपर्छ, त्यहीँ आउनु पर्दैन।
उहाँले तपाईँसँग पैसा लग्ने बेला के कामको लागि भनेर लग्नु भयो?
उनीहरूले घरको छानो उडेको थियो हावाले, घर बनाएर छोरीको बिहा गरेर म आउँछु।
हजुर।
2 महिना उनीहरूले बनाए हुन्, मैले मालिकसँग 3 महिनापछि आउँछन् भनेको, 1 महिना मैले एक्स्ट्रा उनीहरूलाई टाइम दिएका हुँ।
हजुर,
भनेको अहिले वैशाख 16 गते 1 साल पुरा हुन्छ।
एक साल।
हजुर, बाध्यता भएर हजुर 2-4 हजार हुन्छ।
हजुर चाहिँ बाध्यता भएर आज चाहिँ भिडियो हाल्न आउनुभयो होइन?
मेरो जेबबाट पनि दिएर छोड्ने थिएँ, अहिले म 60-60 हजार रुपियाँ आएपछि कमाटो निकालेर दिउँ।
कहाँबाट निकाल्नु हो, सही कुरा हो।
हजुर,
एकदमै एउटा चाहिँ दिहाडी मजदुरी गर्ने मान्छेले कति छ यहाँ दिहाडी कति छ तपाईँलाई?
500 रुपियाँ ढ्याडी छ।
ल हेर्नुहोस् त, 500 रुपियाँ दिहाडी मजदुरी गर्ने मान्छेलाई त्यही पनि यसरी तपाईँ फसाएर जानुभएको छ। यो चाहिँ एकदमै निन्दनीय छ। आफ्नो मान्छेमा चाहिँ उहाँले चाहिँ एउटा आफ्नो मान्छे भन्न पनि अलिकति शरमको बात हो होइन?
हजुर,
के भन्नुहुन्छ यसमा?
के छ र आफ्ना मान्छे हुन्, आफ्ना मान्छे भनेर विश्वास मानियो। आफ्नो जस्तै मेरो दाइ हो त्यस्तै दाइ भनेर मैले अगाडि गएँ। अहिले बाध्यतामा भयो, मैले पनि 1 महिनापछि आउनुन् दाइ, 2 महिनापछि आउनुन्, 3 महिना रोकियो। अहिले यही वैशाख 16 गते पुरा 1 साल हुन्छ, 1 साल हुन्छ।
एक साल।
मलाई साँझ बिहान अहिले फोन यहीँ तपाईँको सामने 2 चोटि फोन आएको, साँझ बिहान फोन, पैसा दे पैसा दे, तैँले जिम्मेवारी भई भनेर गोल्डी बाबु हो, बारीदारको गोल्डी चौहान हो, उसैको परिवारले मलाई दिएछन् अहिलेसम्म धोका।
हजुर।
अब बिहान पनि पैसा दे, साँझ पनि पैसा दे।
ल एकदमै उहाँलाई दबाब आइरहेको छ, हेर्न सक्नुहुन्छ दर्शकबिनहरू सबैले। एउटा चाहिँ आफ्नै ठुली आमाको छोराले उहाँलाई चाहिँ यसरी गद्दार गरेर जानुभएको छ। उहाँको 60,000 रुपियाँ पैसा लगेर हिनामिना गर्नुभएको छ र उहाँसँग सम्पर्कमा पनि आउनु हुँदैन। उहाँले यति भन्न खोज्नु भएको छ कि यो भिडियो मार्फत तपाईँ जहाँ बसे पनि यहाँको चाहिँ अकाउन्ट नम्बर हामी दिन्छौँ होइन, मोबाइल नम्बरद्वारा कन्ट्याक्टमा आउनुहोस्, आइसकेपछि अकाउन्ट नम्बर हालिदिन्छौँ र त्यो अकाउन्टमा पैसा चाहिँ हालिदिनुहोस् भनेर भन्नुभएको छ। यति राम्रो तपाईँलाई हेर्नुहोस् है, यति सजिलो उपाय दिनुभएको छ। कतै चाहिँ कानुनी कारबाहीको लागि भन्नुभएको छैन, कतै केही भन्नुभएको छैन। आफ्नो मान्छे हजुरलाई बचाउने कोसिस गर्नुभएको छ र हजुरले पनि यदि हजुर कहाँ यो भिडियो पुगेछ भनेपछि हजुरले चाहिँ तुरन्तै उहाँसँग सम्पर्कमा आएर उहाँको पैसा हालिदिनु होला भन्न चाहन्छु। मेरो चाहिँ यही अनुरोध हो। आफ्नो मान्छेमा यस्तो नगर्नु थियो, गरिहाल्नुभयो, गरिहाले पनि पैसा चाहिँ तुरन्त उहाँलाई फिर्ता दिनु होला भन्न चाहन्छु। र सबै साथीभाइहरूले उहाँसम्म यो भिडियो पुऱ्याउनको लागि भिडियोलाई एकदमै लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्न चाहन्छु। ल यही नै हो, सबैजना साथीभाइहरूलाई भिडियोलाई एकदमै सेयर गरिदिनु होला है त। ल हस् त।